राजरुख आफ्नो मातापिता रहनुभएको ठाउँमा पुग्नुभयो। तर अब धेरै वर्ष यो हाम्रो खोज अनुसन्धान अनुसार त लगभग यो 20 वर्ष जस्तो आफ्नो मातापितासँग महागुरुको भेट भएको थिएन त्यतिखेर। अब त्यस्तो स्थितिमा पल्टनमा गयो, पल्टने भयो छोरा भन्ने मात्र सुनेको महागुरुको पिता अंशुवन्तले अब पल्टने ड्रेस त अर्कै किसिमको हुन्छ, तर महागुरु चाहिँ बिघोत धरेर, बिघोत लगाएर जामासँग मेखलीसँग सित्तमै भएर बाउ भेट्न पुग्दाखेरि बाउ छोराको चिनजान नभएको र आफ्नै बाउको घरमा पनि महागुरु नबसेर अलग्गै तितेपातीले बारेर एउटा आश्रम बनाएर बस्नु भएको घटनाहरू छ। अनि त्यहाँबाट अन्तत निकै सोधासोध खोजाखोज भएपछि बाउ छोराको चिनजान भएपछि बाउ छोरा दुवैले हर्षको आँसु बगाउनु भएछ। अनि त्यसमा महागुरुहरू बस्दै जानुभयो। अब त्यहाँ बस्दै जाँदाखेरि हाम्रो खोज अनुसन्धानमा चाहिँ अब 11 महिना जस्तो भुटान बस्नुभएको हो महागुरु। त्यतिखेर महागुरुको प्रख्याति विकास हुँदै गयो, फैलिँदै गयो। महागुरुको मातापिता भएको नजिक ठाउँमा चाहिँ एउटा मण्डल, स्थानीय प्रमुख, गाउँ प्रमुख बस्नुहुँदो रहेछ। उहाँको नाम चाहिँ कृष्णबहादुर घले। कृष्णबहादुर घलेले महागुरुको तपस्या स्थल बनाउनु भएछ। अनि त्यो तपस्या स्थलमा वरिपरि ढुङ्गा हालेर बिचमा गुरु बेला बेला चाहिँ यो लाधुङसेमी उठाएर चरू पनि पोल्नुहुन्थेछ।
ओके महागुरुले अलग खिनी दुखे लाखे मे बोङ नेला शान्ति बोङ ल फाङ ओम शान्ति फाङ याक्ते मे ओमी यो फाङ खुन्सी पातुले बेला चाहिँ अनि याक्थुङबा खा चाहिँ तुम्बा सा चाहिँ खालि सानो थी सानो थी लडिङ उम याक्सो बछे।
एउटा भागमा चाहिँ गुरु तपस्या बस्नुभएको, गुरुको तपस्यामा गुरुको सेवामा चाहिँ दिलमानले सहयोगीको भूमिका निर्वाह गरेको। त्यहाँ बस्दा बस्दै महागुरुले कहिले झगडाहरू पनि ठुल्ठुला गाउँमा उठेका झगडाहरू, मण्डल कहाँ आएर मिल्न नसकेका झगडाहरू पनि महागुरुले मिलाउनु पर्ने, ज्ञान उपदेशका कुराहरू साँझ बिहान दिइरहनु पर्ने। बस्दा बस्दै महागुरु त्यहाँ बस्दा बस्दै त्यहाँबाट करिब करिब 2 दिनको बाटो त्यो लक्चिना भन्ने बाटो पनि अर्को मण्डल, ती मण्डल पनि गुरुङ नै हुन्। त्यसले चाहिँ राजरुखमा यस्तो किसिमको प्रभु शक्तिशाली महात्मा आएको छ भन्ने थाहा पाएपछि एकजना मान्छेलाई चिठी लेखेर पठाउनु भएको रहेछ। ती मण्डलको नाम चाहिँ अमर गुरुङ। उहाँको धेरै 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 गाईबस्तु रहेछन् लक्चिनामा, हिमालको छेउछेउ पर्दो रहेछ। त्यहाँ चाहिँ विगत केही वर्षदेखि त्यस क्षेत्रमा चाहिँ धेरै धेरै गाईबस्तुहरू चाहिँ कुनै दुधै सुकेर जाने लाइना गाईहरूको, कुनैको चाहिँ जन्मेपछि बाछा बाछी मर्ने, कुनै चाहिँ रगतै रगतै मलद्वारबाट बगेर मर्ने, त्यस्तो कुनै किसिमको दुध गोठमा अब उत्पादनै नहुने त्यस्तो परिस्थिति बनेपछि गुरु त्यहाँ जान त्यहाँ लगियो। अनि गुरु चेला त्यहाँ पुगेपछि गुरु बस्दा बस्दै त्यहाँ चाहिँ एकजना अगाडि धेरै वर्ष अगाडि एकजना ग्वाला चाहिँ त्यहाँ विपत्तिमा परेर उहाँको मृत्यु भएको रहेछ। अनि त्यो गुरुले थाहा पाएपछि चाहिँ ती अगति भएको अमुक्त भएको ग्वालालाई पनि महागुरुले चरु पोलेर त्यहाँबाट मुक्ति दिएपछि महागुरु त्यहाँ बस्दा बस्दै गाईहरूले दुध दिन थालेको, ब्याउनेहरूले पनि अब बाछा त्यसरी खेर नजाने, दुध पनि बढेर आउने त्यस्तो शुभ लक्षण देखाउँदै दुध बढ्दै बढ्दै आएपछि स्थानीय मण्डल अमर गुरुङले पनि महागुरुलाई रोकेर उहीँ मन्दिरहरू बनाइदिएर उहीँ राख्ने योजना बनाउनु भयो, योजना सुनाउनु भयो। तथापि महागुरु मान्नु भएन। त्यस पछाडि त्यहाँबाट पुनः राजरुख फर्केर आउनुभयो। राजरुखमा आइपुग्दाखेरि कृष्णबहादुर घले गुरुङ जो स्थानीय प्रमुख यो मण्डल हुनुहुन्थ्यो, उहाँले पनि गुरुलाई उहीँ कुटी बनाइदिएर मन्दिर बनाइदिएर राख्ने योजना बनाउनु भयो। तर ती सबै आग्रहहरू महागुरुले र दिलमानले अब इन्कार गरेर अब यसरी एकै ठाउँ बसेर हुँदैन, हामी पुनः फर्केर आउनेछौँ भन्ने एउटा आश्वासन दिइराखेर त्यहाँबाट दिलमानको घर पाँचथरतर्फ फेरि त्यहाँबाट चाहिँ अब स्वदेश फर्किनुभयो। स्वदेश फर्किने क्रममा जन्मभूमि चुक्चिनाम्बामा नगएर दिलमानको जन्मभूमि पान्थरको चोक्मागुमा आफ्नो चेलालाई पुर्याइराख्ने उद्देश्यले विक्रम सम्वत 1977 साल मङ्सिर महिनामा गुरु चेला चाहिँ पाँचथरको भुटान राजरुखबाट स्वदेश नेपाल फर्किने क्रममा उहाँहरूको बाटोमा एउटा यो खर्च वर्चको पनि समस्या सिर्जना भएको रहेछ। अनि यो जलढक्का भन्यो क्यारे जस्तो लाग्छ मलाई। त्यहाँका बजारमा उहाँहरूले केही परिश्रम गर्नुपर्ने भयो। उहाँहरूले गाडाहरू बनाएर गाडा पनि ठेल्नुभएछ। अनि त्यहाँका मान्छेहरूको यो के परे माल सामानहरू ओसारेर दुई चार पैसा कमाउने काम पनि गर्नुभएछ। चित्रा बुनेर चित्रा पनि बेच्नुभएछ कि त्यहाँबाट केही खर्च वर्च लिएर उहाँहरू यो भारत नेपालको सीमावर्ती बजार एरुङटार त्यहाँ आइपुग्नु भएछ। त्यहाँ चाहिँ महागुरु र दिलमान पल्टनमा रहँदाको त्यो फुलीवाला पुरानो ड्रेसहरू, छत्रे टोपीहरू दिलमानले कुम्लो बाँधेर बोकिराख्नु भएको अवस्था रहेछ। महागुरु चाहिँ साँझ बिहान जङ्गलमा एकान्तमा गएर तपस्या गर्ने, ध्यान बस्ने भर्को ओढेर त्यहाँ एकजना छेत्री साहु बसेको रहेछ एरुङटारमा। त्यतिखेर चाहिँ यो भारतको आसाम, मणिपुर कता कता जाने क्रम चलिरहेको स्थिति थिएछ। अनि जाँदाहुँदी चाहिँ महिला पनि पुरुष पनि जान्थ्यो अरे। अनि यो त्यतिखेर 4 नम्बर, 3 नम्बर यो ओखलढुङ्गा, भोजपुर कहाँ कहाँबाट पनि त्यही बाटो भएर उता जाँदै गर्दा विशेष गरी राई राइनीहरू त्यतिखेर औलोको प्रकोप पनि फैलिरहेको स्थिति रहेछ। अनि छेत्री साहु चाहिँ धनाढ्य भएको हुनाले उता आसाम पुगेर कमाए जति चाहिँ मेरै घरमा एक वर्ष बस्यो भने पनि म त्यति चाहिँ दिनु सक्छु, मेरैमा बस, 6-7 जना चाहिँ मेरैमा बस्नु, अरू जाने जानु भन्दै फकाउँदो रहेछन्। अनि छेत्री साहुले ती 3 नम्बर, 4 नम्बर ओखलढुङ्गा, भोजपुर कता कताबाट आसाम जानेहरूलाई घरमै रोकेर फकाइरहेको स्थिति, त्यो चाहिँ दिलमानलाई चाहिँ मन नपर्दो रहेछ। अनि यो साहुले अलिकति कस्तो व्यवहार गर्यो भनेर उहाँले साहुलाई सम्झाउनु भयो अरे, यत्रो औलोको प्रकोप छ, तपाईँले रोकिराख्नुहुन्छ यिनीहरूलाई, यदि यिनीहरू औलो लागेर होइन सातैजना चारैजना सबैको ज्यानै उठ्यो भने चाहिँ तपाईँ जिम्मेवार बन्न सक्नुहुन्छ भनेर दिलमानले भन्दो रहेछ उता छेत्री साहु। छेत्री साहुले दिलमानको कुरो वास्तै नगर्ने। 2 दिन भएपछि एक साँझ फेरि छेत्री साहुले ती राई राइनीहरूलाई फकाउनु थालेछ, होइन उता नजानु मेरैमा बस भन्दो रहेछ। अनि साँझ परिसकेपछि चाहिँ दिलमानलाई अब महागुरु चाहिँ तपस्या गर्न जङ्गलमा जानुभयो, दिलमान चाहिँ छेत्री साहुकै अब घरमा बसेको हो कि ती वरिपरि जे होस् छेत्री साहुसँग चाहिँ सँगसँगै। अनि दिलमानलाई रिस उठेपछि चाहिँ के गरौँ भन्दाखेरि उहाँले मनमा नै एउटा सोच्नु भएछ, कुम्लोमा त अब पल्टन बस्ताको फुलीवल ड्रेसहरू खुकुरीहरू सबै छ, आफूले बोकेको कुम्लोमा महागुरुको त अझ धेर फुली भएको तोक्माहरू पल्टनबाट पाएको तीहरू, अब यो चाहिँ म लगाउनु पर्यो अनि छेत्री साहुलाई एकचोटि चाहिँ थर्काउनु पर्यो भनेर सोचेपछि महागुरुको छत्रे टोपी र त्यो तोक्मावल फुलीवल आर्मी ड्रेसहरू लगाएर अलिक साँझ पख, अब साँझ पखमा हेर्दामा यो के अरे दृश्य क्लियर पनि हुँदैन, फुलीहरू एउटै भए पनि दुईटा तिनटा देखिने त्यस्तो स्थितिमा चाहिँ उहाँ लाएर, होइन मलाई चाहिँ तपाईँले हिजैदेखि भन्दैछु नपत्याएको भनेर त्यो ड्रेस लाएर त्यो छेत्री साहुको अगाडि गएर भन्नुभएछ, म हिजैदेखि तपाईँलाई भन्दैछु यिनीहरू यत्रो औलो फैलिराखेको छ, औलो रोग लागेर यिनीहरूको सबैको ज्यान उठ्न सक्छ, जोखिममा पर्न सक्छ भन्दैछु, यिनीहरूलाई छोडिदिनु, जतासुकै जाउन् उतै मणिपुर असम जतैसुकै जाउन्, किन रोकिराख्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो छेत्री साहु चाहिँ हातै जोड्नुभयो अरे।
म यस्तो काम गर्दिनँ, अब उहाँहरूलाई रोक्दिनँ, उहाँहरू जाउन् भन्नुभयो अरे। अनि दिलमान चाहिँ मनभित्र निकै हाँस्नुभयो होला, तर त्यहाँ त हाँस्नु भएन। भोलिपल्ट गुरु पनि ध्यानबाट निस्किनु भयो। अब दिलमानसँग नि बाटोमा उकालै जाँदाखेरि चाहिँ अनि दिलमानले गुरुलाई सुनाउनु भएछ। अनि गुरु पनि पुरानो हाम्रो ड्रेसले काम गरेछ भनेर गुरु पनि हाँस्नु भएछ। अनि त्यही बाटै रुङटारबाट माथि माने भन्ज्याङ निस्केर यता दिलमानको गाउँ आउनुभएको।